आजको प्रेस मिटमा स्वागत छ र म गोर्खा टेलरिङको सञ्चालक तथा गोर्खा फाउन्डेसनको अध्यक्ष बिरु दर्नाल यहाँहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। आजको हामी यस कार्यक्रममा विशेष गरी नेपाली घरेलु उत्पादन अल्लो र खाँडीलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ, कसरी दिगो रूपमा अगाडि बढाउन सकिन्छ र कसरी स्वरोजगारको लाई अगाडि व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भलाई जोडेर गोर्खा टेलरिङको आयोजना र गोर्खा फाउन्डेसनको समन्वयमा यसपालिको तिहार लक्षित, दीपावली लक्षितमा हामीले घरेलु उत्पादनको प्रवर्धन गरौँ र नेपाली संस्कृतिको संरक्षण गरौँ भन्ने उद्देश्यले 100 जना झापाका गण्यमान्य सामाजिक, राजनीतिक, सहकारी कर्मी, व्यवसायी सबै खालका सङ्घ संस्थाका सबैजना प्रतिनिधिमूलक व्यक्तित्वहरूको सहभागितामा 100 जनाको सहभागितामा हामीले देउसी खेल्ने डकुमेन्ट्री बनाउँदैछौँ। यसले देउसी खेल्न हामीहरू घरमा जाँदैनौँ, तर देउसी खेल्ने एउटा डकुमेन्ट्री बनाउँछौँ देउसीको। त्यो डकुमेन्ट्री बनाउँदै गर्दाखेरि त्यसले के सन्देश दिन्छ त भन्दाखेरि अल्लो कोट लगाउने, खाँडीको दौरा लगाउने र ढाका टोपी लगाएर चाहिँ ती 100 जनाको व्यक्तित्वहरूको चाहिँ सहभागितामा हामीले देउसी खेलिन्छ। त्यो देउसीको डकुमेन्ट्री बनाउँदै गर्दाखेरि भोलि गएर त्यो युट्युबमा जान्छ र विभिन्न मिडियामा जाँदाखेरि 100 जनाले एकै पटकमा विभिन्न कलरमा चाहिँ अल्लो कोट लगाएर चाहिँ त्यहाँ प्रस्तुत भइसकेपछि पक्कै पनि एउटा यो पहिलोचोटि नेपालमा गर्न खोजिएको यो खालको ब्रान्डिङ, घरेलु उत्पादनलाई गर्न खोजेको ब्रान्डिङ पहिलोचोटि भएको हुनाले यो अलिकति राम्रो हुन्छ र लोकप्रिय हुन्छ र यसले राष्ट्रिय सन्देश पनि दिन्छ भन्ने खालको हामीले महसुस गरेर यो कार्यक्रम ल्याएका हौँ, होइन। अर्को कुरा, अब यो 100 जना भयो। त्यसै गरी अर्को यसको लागि सुटिङको लागि हामीले अरुण उपत्यका सांस्कृतिक समूहका प्रमुख नवीन कुमार खड्काज्यू, जो अमेरिका बस्नु हुँदो रहेछ, उहाँ अहिले नेपालमा आउनुभएको छ। उहाँलाई हामीले यसको लागि सम्पूर्ण प्राविधिक जिम्मा, सुटिङसम्म र एडिटिङसम्मको हामी सम्पूर्ण जिम्मा हामीले उहाँलाई दिइसकेका छौँ र हामीले मङ्सिर कार्तिकको 5 गतेसम्म हामीले सुटिङ सक्नेछौँ झापामै र कार्तिकको 10 गते त्यसलाई फेरि एउटा त्यस्तै एउटा कार्यक्रम गरेर रिलिज गर्नेछौँ, सार्वजनिक गर्नेछौँ। 15 गते दीपावली छ। 15 गते दीपावलीलाई लक्षित गरेर चाहिँ हामीले अगाडि चाहिँ हामीले यसलाई चाहिँ बाट चाहिँ ब्रान्डिङलाई यसलाई अगाडि मार्केटिङ गर्न जानेछौँ। यो भयो भने हामीले अब म चाहिँ टेलरिङको क्षेत्रमा, टेलरिङको पेसामा आउँदै गर्दाखेरि विभिन्न अभियान हामीले गरेका छौँ टेलरिङको क्षेत्रमा, विभिन्न अरू साथीहरू पनि गर्नुभएकै छ। तर हामीले चाहिँ विशेष गरी घरेलु उत्पादनलाई प्रवर्धन गर्नलाई के के उपायहरू गर्न सकिन्छ भन्ने सन्दर्भमा खोज्दै जाँदा हामीले यो एउटा चाहिँ काम जो चाहिँ घरेलु उत्पादन र राष्ट्रिय संस्कृतिको कुरालाई पनि जोड्न जाँदाखेरि हामीले यो काम गरेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। अर्को कुरा, यसको बजेट 30 लाखको, अनुमानित 30 लाखको बजेट छ। यो 30 लाखको बजेटलाई हामीले सम्पन्न गर्नको लागि गोर्खा टेलरिङ, ग्राहक महानुभाव र स्थानीय र प्रदेश सरकारसँग हामी समन्वय गरेर यो प्रोजेक्टलाई हामी सम्पन्न गर्नेछौँ। किनकि यो राष्ट्रिय मुद्दा भएको हुनाले, राष्ट्रिय घरेलु उद्योगसँग सम्बन्धित, राष्ट्रिय संस्कृतिसँग सम्बन्धित भएको हुनाले यसको चाहिँ एउटा प्राइभेट सेक्टरबाट मात्र नभएर चाहिँ सरकारी स्तरबाट पनि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो चाहिँ स्थानीय तह र प्रदेश सरकारसँग पनि हामीले यसको निम्ति समन्वय गर्ने कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु, होइन। अब देशको अल्लो नेपालमा चाहिँ धेरै ठाउँमा परिचित भएको छैन रहेछ भन्ने कुरा यहाँलाई मैले के एउटा प्रमाण दिन चाहन्छु भने झापामा त अल्लो धेरै छ, यहाँलाई थाहा छ हामी हरेक वर्ष अत्याधिक मात्रामा अल्लोको र खाँडीको बिक्री हामीले गरिराखेको हुन्छौँ। र अनि अर्को कुरा, यसपालिको एउटा चितवन महोत्सवमा, हालै सम्पन्न एउटा चितवन महोत्सवमा चाहिँ हाम्रा अल्लोका किसानहरूले त्यो स्टल राखेर चाहिँ महोत्सवमा राम्रै व्यापार हुन्छ होला भनेर 150 पिस अल्लोको कपडा लिएर जानुभएको। तर उहाँहरूले यो के हो, त्यहाँका ग्राहकहरूले अल्लो भनेको के हो उहाँहरूलाई जानकारी नै रहेनछ र एक पिस पनि बिक्री गर्न सकिएन भनेर उहाँले गुनासो गर्नुभयो। पूर्वमा धेरै राम्रो छ झापा जस्तो गर्मी ठाउँमा पनि, तर झनै झनै अब राजधानीको नजिक भएको चितवन, दोस्रो राजधानी भनौँ होइन, महानगर, त्यहाँ पनि अल्लोको बारेमा कुनै जानकारी रहेनछ भन्ने कुरा चाहिँ हुँदाखेरि हामी दुखी छौँ भन्ने कुरा किसानहरूले हामीलाई गुनासो गर्नुभएको थियो। त्यस्तै गर्दा देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले नेपालीहरू चाहिँ देशका अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न क्षेत्रमा राम्रो राम्रो क्षेत्रमा गएर उहाँले चाहिँ व्यवसाय गर्नुभएको छ, काम गर्नुभएको छ, होइन, स्थापित हुनुभएको छ। उहाँहरूलाई पनि उहाँसम्म विदेशसम्म पुर्याउनको निम्ति पनि यो देउसी डकुमेन्ट्रीले चाहिँ ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ, होइन। अर्को कुरा अल्लो खाँडी उत्पादन केन्द्र, अब यसको पूर्व सन्ध्यामा हामी के गर्न जाँदैछौँ भन्दाखेरि यो भदौको अन्तिममा हामी केही एक दुईजना सञ्चारकर्मी साथीहरू साथमा हामी यो जहाँ चाहिँ अल्लो खाँडी बनाइन्छ पूर्वको चाहिँ सङ्खुवासभा जिल्ला, त्यसको केन्द्र चाहिँ खाँदबारी नगरपालिकामा हामी त्यहाँ जानेछौँ र त्यहाँ गएर किसानहरूसँग गएर अन्तर्क्रिया गर्छौँ। के छ तपाईँहरूको यहाँको यसको बारेमा के कस्तो छ, बजार के छ, समस्या के छ, उहाँहरूको माग के छ, यसको रोजगारीको सिर्जना के कस्तो छ, ती सबै कुराहरू हामी बुझेर उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ र प्रतिनिधिमूलक किसानलाई हामीहरू खाँदबारी नगरपालिकाको समन्वय व्यवस्थापनमा गोर्खा फाउन्डेसनको आयोजनामा हामी उहाँलाई सम्मान गर्छौँ त्यहीँ। र त्यो भिडियो पनि हामी बनाएर ल्याउँछौँ। त्यो भिडियो पनि हामी यो देउसी डकुमेन्टरीमा हामी थोरै हामी क्लिप हामी त्यहाँ देखाउनेछौँ, होइन। यसले गर्दाखेरि के हुन्छ भने किसानहरूलाई पनि सम्मान हुन्छ। अनि हामी अब कि त्यो किन गर्दैछौँ भन्दा हामी झापामा बसेर अल्लो र खाँडीको यत्रो बृहत मार्केटिङ गर्दै गर्दाखेरि त्यहाँ बस्ने एउटा किसानहरूको कारणले हामीले यहाँ व्यापार व्यवसाय गरेका छौँ, नाम कमाएको छौँ, दाम कमाएको छौँ होला, होइन। त्यसले गर्दाखेरि उहाँहरूको एउटा अझ उत्साह उत्प्रेरणाको निम्ति हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्न एउटा त्यो पनि हामीले अभियान सुरु गरेको कुरा यहाँहरूसमक्ष म जानकारी गराउन चाहन्छु। अर्को कुरा थपौँ, नेपाली निर्माणाधीन नेपाली चलचित्र जो वरिष्ठ निर्देशक तुलसी घिमिरेज्यूले निर्देशन गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, यो यही आगामी महिनाबाट त्यो सुटिङमा पनि जाँदैछ। त्यो फिल्ममा अल्लो र खाँडीलाई चाहिँ प्रवर्धन गर्नको निम्ति के गर्न सकिन्छ भने त्यसको पनि कथा चाहिँ सानो अंश पनि त्यो नेपाली चलचित्र पहाडमा चाहिँ देखिन सकिनेछ। त्यसले चाहिँ किन भन्दाखेरि यो पहाड नेपाली चलचित्रको नामै पहाड भयो, त्यो पहाडको उत्पादन, पहाडी उत्पादन नेपालको उत्कृष्ट उत्पादन भएको हुनाले यसलाई पनि त्यहाँ लगाउन हामी सफल भएको कुरा पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ के हुन्छ भने हामीले पहिलेदेखि भन्दै गरेका छौँ, अल्लो दुई खाले हुन्छ, एउटा ओरिजिनल हुन्छ, अर्को डुप्लिकेट हुन्छ। यहाँ चाहिँ जुन डुप्लिकेटिङ गर्ने एउटा हामी कहाँ प्रथा बसेछ, होइन, त्यसले गर्दाखेरि हामी पछिल्लो समय यो डुप्लिकेट मालबाट हामी पनि धेरै किसानहरू र हामी व्यापारीहरू पनि मारमा परेका छौँ। र अहिले पश्चिमतिर हिमाली भेगबाट कर्णालीतिरबाट जो व्यापारी दाजुभाइहरू आएर जसरी हातमा झुन्डाएर उहाँहरू बाटो बाटो हिँडेर चाहिँ अल्लो अल्लो भन्दै उहाँले बेचिराख्नु भएको छ, त्यो 100% त्यो डुप्लिकेट माल हो। कृपया तपाईँहरूले अल्लो लगाउनुहुन्छ भने त्यो नझुकिनु होला कि त्यो बाटोमा हिँडाउँदै गरेको अल्लो र हामीले दोकानमा राख्ने गरेको अल्लोमा धेरै फरक छ। हामी काम धेरै कस्टमरहरूले कम्प्लेन गर्नुभएको कि बाहिर किनेर उहाँहरू हाम्रोमा आउनुहुन्छ, यो अल्लो त यस्तो परेछ भन्नुहुन्छ। त्यसैले हामी भन्छौँ उहाँहरूलाई त्यस्तो ठाउँमा बाटोमा होइन, एउटा दोकानमै गएर पसलमै गएर किन्नुहोस्, नाम चलेको ठाउँमा किन्नुहोस्, त्यहाँ तपाईँलाई डुप्लिकेटको डर हुँदैन। र अहिले जति पनि भाउ नै तपाईँको धेरै आधाभन्दा 2000 2500मा तपाईँको ज्वारीकोट पाइन्छ, 1000मा पनि पाइन्छ ज्वारीकोट सिलाएको। जस्तो यो हामीले लगाएका ज्वारीकोट भनेको हामीले कम्तीमा 5000 पर्छ सिलाइ, यसको सिलाइ नै 2500 रेट पर्छ भने उहाँले चाहिँ एउटा भित्रपट्टि केही पनि नलगाइकन एउटा व्यापारिक प्रयोजनको लागि मात्रै उहाँले उत्पादन गरेर चाहिँ 700, 800, 1000 रुपियाँमा मान्छे हेरेर दिनुहुन्छ, दिइराख्नु भएको छ। अब त्यसमा तपाईँहरू रेटमा पनि तपाईँ ठगिराख्नु भएको छ र क्वालिटीमा पनि तपाईँहरू ठगिराख्नु भएको छ आदरणीय ग्राहक महानुभावहरू, होइन। त्यसले गर्दाखेरि बाटोमा डुलाएर हिँड्ने खालका अल्लो खालको चाहिँ तपाईँले नकिनिदिनु हुन म पनि अनुरोध गर्छु, यहाँलाई आग्रह गर्छु। यो तपाईँले लगाइसकेपछि एउटा समुदायमा गइसकेपछि एउटा राम्रो ओरिजिनल देखिएको सामान लगाउनुहोस् न, नराम्रो यो बाटो बाटोमा हिँडाएर विभिन्न दाममा चाहिँ बेचिराखेको हुँदाखेरि त्यसले तपाईँलाई पनि, तपाईँको व्यक्तित्वलाई पनि त्यसले एउटा नराम्रो असर पारिराखेको हुन्छ। तपाईँले अल्लो लाउनु भएको छ तर तपाईँलाई अर्को देख्ने मान्छेले चाहिँ यो ओरिजिनल अल्लो होइन, यो चाहिँ बाटोमा हिँडाइराखेको चाहिँ एउटा सामान्य खालको।